नमस्ते साथीहरू, म सुरेन्द्र सेन्चुरी। आज फेरि तपाईहरुको माझ निकै रमाइलो भिडियो लिएर उपस्थित भएको छु र विशेष गरी म चाहिँ आज दोहातर्फ जाँदैछु। निकै रमाइलो ठाउँ देखाउनेछु। तपाईहरुले यतिखेर देख्न सक्नुहुनेछ निकै रमाइलो अनि रोचक भ्यू र म आफै यतिखेर चाहिँ ड्राइभ गरेको छु र भिडियो पनि म आफै सुट गर्ने कोसिस गरेको छु। आशा छ भिडियोलाई पुरै हेरेर माया दिनुहोला भन्न चाहन्छु। आजको विशेष भिडियो रहनेछ तपाईहरुको लागि दोहा कतारको अति सुन्दर ठाउँ र निकै रमाइलो अनि रोचक ठाउँहरू तपाईहरुलाई मैले यो भिडियोमा देखाउने कोसिस गर्नेछु। आशा छ भिडियो आजको अलि इन्ट्रेस्टिङ हुनेछ। साँच्चीकै भनौँ त हामी यो यात्रा निकै रमाइलो हुनेछ। तपाईहरुले यतिखेर हेर्न सक्नुहुनेछ यी सुन्दर रोड अनि त्यही माथि कुदिरहेका गाडीहरू। साँच्चीकै भनौँ त अति सुन्दर देखिरहेको छ। सधैँ जसो तपाईहरुको माझ मैले फरक फरक भिडियो लिएर आउने गर्ने क्रममा आज चाहिँ दोहा कतारको सिटी सेन्टर विशेष गरी लगायत धेरै ठाउँहरूको भिडियोहरू मैले क्लिप राख्नेछु तपाईहरुको माझ। म चाहिँ यतिखेर सिटी सेन्टरको तर्फ जाँदैछु। तपाईहरुले हेर्न सक्नुहुनेछ निकै सुन्दर घरहरू देखिरहेका छन्। म त अझै अग्ला अग्ला बिल्डिङ घरहरूभन्दा पनि गाडी पनि अहिले यतिको हाराहारी स्पिडमा छ र निकै रमाइलो अनि सुन्दर, अति हेर्दा पनि अति राम्रो लाग्ने ठाउँहरू मैले हजुरहरूलाई अझै देखाउने कोसिस गर्नेछु। आशा छ सुरेन्द्र सेन्चुरी भ्लगलाई पनि सब्सक्राइब गरिदिनुहुनेछ र गोरेजेठा युट्युब च्यानलमा आउनेछ यो भिडियो। गोरेजेठा युट्युब च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल बजाउन भने नभुल्नुहोला, किनभने आजको भिडियो अति रोचक अनि रमाइलो हुनेछ। हेर्दै जाउँ अझै रमाइला ठाउँहरू। अहिले चाहिँ म यतिखेर चाहिँ सिटी सेन्टरमा छु। तपाईहरुले यो हेरिराख्नु भएको होला। अझै रमाइलो अनि रोचक ठाउँ हेर्नेछौँ। हेर्दै गर्नुहोला है त भिडियो। साँच्चीकै भनौँ त अति सुन्दर देखिरहेको छ। कालो बादल भन्दा पनि सेतो बादल अनि यो रङ्गीन हरियाली अनि एकदम सुन्दर देखिने यी बाटाहरू साँच्चीकै भनौँ त अति सुन्दर देखिन्छ। कतार धेरै राम्रो छ, बन्दैछ, अझै बन्दै गरेको हो कतार चाहिँ हैन। धेरै कुरोहरू अब हामी चाहिँ धेरै लामो अन्डरग्राउन्ड छैन, केही छोटो भए पनि हामी अन्डरग्राउन्डको बाटो जाँदैछौँ। हेरौँ कस्तो छ। आहा, साँच्चीकै रमाइलो अनि रोचक छ है साथीहरू। ल हेर्नुहोस् त, यस्ता रोडहरू धेरै भेटिन्छन्। अझ अरू पनि आयो भने तपाईँहरूलाई मैले देखाउनेछु। र विशेष गरी हामी अब अर्को एकदम नयाँ स्टेप सिनमा जाँदैछौँ र हेर्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ यहाँ एकदम सुन्दर देखिरहेको छ, अति हेरौँ हेरौँ लाग्ने देखिरहेको छ। सधैँ जसो तपाईँहरूको माझ मैले कहिले गाउँ कहिले ठाउँ होइन कहिले रमाइला दृश्यहरू देखाउने क्रममा आज चाहिँ विशेष गरी यो चाहिँ कतारको अति सुन्दर बाटोसँगै अनि यो अलिकति बनेको ठाउँ भनौँ न, यो धेरै बनेको ठाउँ भन्नुपर्छ। र यहाँनिर अग्लो ब्रिज पनि देखिराख्नु भएको छ होला साइडमा। साँच्चीकै तपाईँहरूले निकै सुन्दर देखिरहेको छ। यहाँ गाडीहरू गुडिरहेका छन्, धेरै आफआफ्नै तालमा छन् भने म पनि आफ्नै पारा आफ्नै ताल र आफ्नै सङ्गीतमा छु। र विशेष गरी म सङ्गीत त धेरै नै मन पराउँछु, गीत सङ्गीत, किनभने म आफै एउटा गीत गाउने र लेख्ने भएको कारण गाउने भन्दा पनि मैले लेख्ने गरेको छु र त्यो भएको कारणले गर्दा गीतहरू पनि म सुनिरहेको छु। तपाईँहरूलाई यसमा चाहिँ गीत सुनाउन मिल्दैन, किनभने युट्युबले फेरि मलाई कपिराइट दिन्छ। त्यो भएको कारणले तपाईँहरूलाई मैले त्यो गीत सुनाउन सकिनँ, त्यसको लागि सरी। आजको यो विशेषता भिडियो हजुरहरूको माझ मैले लिएर आएको छु। हेर्नुहोस् त, आहा कति सुन्दर देखिरहेको छ। जति हेरे पनि हेरिरहँ लाग्ने यी सुन्दर बाटो अनि यी सुन्दर ठाउँ अनि यी सुन्दर चिल्ला गाडीहरू। साँच्चीकै भनौँ त मरुभूमिमा पनि यस्तो बनाएको छ कि हाम्रो देश कहिले बन्छ भन्ने मलाई चिन्तित लाग्छ। मेरो देशको हालत अनि यहाँको यो सुन्दर बाटो र दृश्यहरू देख्दा मलाई अचम्म र आश्चर्य लागेर आउँछ। साँच्चीकै भनौँ त यहाँ हामी अलिकति ट्राफिकमा परेको छौँ र फेरि पनि मैले यो सिटी सेन्टरमा एकदमै सुन्दर देखिने यी अग्ला बिल्डिङहरू देखाउने कोसिस गरेको छु। आशा छ यो बिल्डिङहरू पनि पुरै हेरेर माया दिनुहुनेछ। अगाडि एउटा गाडी पनि छ हामीभन्दा अगाडि, यसले अलिकता डिस्टर्ब गरिरहेको छ किनभने भिडियो सुट गर्नलाई। हेरौँ त भिडियो। अब भने तपाईहरुलाई मैले सिटी सेन्टरकै नजिक पर्ने कर्नेस बाटो, यो चाहिँ एकदम सुन्दर बाटो हो। अब नेसनल डेको केही कामहरू प्रक्रिया सुरु भइरहेको छ, तपाईहरुले यतिखेर हेर्न सक्नुहुनेछ। निकै सुन्दर छ यो ठाउँमा हैन, धेरै साथीहरू घुम्न आउँछन्, घुम्ने फिर्ने एकदम रोचक ठाउँ छ। हामी यहाँदेखि डुङ्गा चढेर पनि घुम्न जान सक्छौँ है, धेरै सुविधाहरू छ हाम्रो पोखरामा जस्तै। यहाँ भिडियो अलिकति पुस भएको छ, त्यसको लागि सरी। विशेष यहाँ चाहिँ फुटबल भन्दा पनि नेसनल डेमा चाहिँ यहाँ मान्छेहरू बसेर टक्क हेर्नलाई कुर्चीहरू सजाइरहेको छ, सजाउँदैछ, अझै सुन्दर बनाउँदैछ। धेरै सुन्दर अनि रोचक ठाउँहरू छ। तपाईहरुले हेर्नुहोस् यो भिडियो मार्फत। कतारमा नआए तापनि कतारका केही यस्तै रमाइला सिनहरू मैले तपाईहरुकोमा राख्ने कोसिस गर्नेछु। अझै केही त मैले राखिसकेको छु भने अझै यो म 2 महिनाको लगभग बसाइ आफ्नो जन्म भूमिको बसाइसकेर म फेरि फर्किने गर्ने क्रममा यो भिडियो भन्दा पनि म चाहिँ यहाँ कर्मभूमिमा आइसकेर हैन, म ड्युटी जोइन भइसकेपछि मैले यो भिडियो बनाउने कोसिस गरेको छु। आशा छ भिडियो साँच्चीकै रमाइलो छ, छैन तल कमेन्ट पनि गर्नुहोला, किनभने तपाईहरुको माझ म सधैँ जसो यस्तै यस्तै भिडियोहरू लिएर आउने गर्नेछु। अब भने केही सिनहरू हेरौँ पहिला, कस्ता छन् सिनहरू। आहा, अहिले चाहिँ जति हेरे पनि हेरिरहँ लाग्ने, साँच्चीकै भन्यौ त यी सुन्दर हरियाली अनि चिल्ला रोडमा गुड्ने चिल्ला गाडीहरू तपाईहरु यतिखेर निहाल्न सक्नुहुनेछ। जति हेरे पनि हामीलाई धित नमर्ने यो रमाइलो दृश्यहरू मैले हजुरहरूको माझ अझै देखाउने कोसिस गरेको छु, अझै रोचक ठाउँहरू देखाउनेछु। अहिले हामी चाहिँ यतिखेर चाहिँ दोहाको कर्नेस भन्ने ठाउँमा छौँ र त्यहाँ धेरै झन्डाहरू पनि देखाउनेछु केही समय पछाडि तपाईँहरूको माझ। म जाँदैछु, यतिखेर चाहिँ गाडी पनि चलाइरहेको छु र भिडियो पनि सुट भएको छ, भिडियो हल्लेको छ, त्यसको लागि माफी चाहन्छु किनभने भिडियो त्यति क्लियर छैन। ठिकै छ, कुनै दिन तपाईँहरूको माझ अझै क्लियर भिडियोहरू मैले बनाएर तपाईँहरूको माझ लिएर आउनेछु भन्ने आशा गरेको छु। आशा छ तपाईँहरूले मलाई साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा गर्दै यो भिडियो चाहिँ हेर्नुहोस् त एकछिन। हामी लगभग लगभग यो कर्नेसको बाटोमा धेरै स्पिडमा पनि छौँ र निकै सुन्दर देखिरहेको छ। यहाँ म्युजियमहरू पनि देख्न सक्नुहुनेछ, केही समय पछाडि म्युजियम पनि देखिन्छ। र यतिखेर चाहिँ तपाईँहरूले चाहिँ स्टेडियम देखिराख्नु भएको छ होला साँच्चीकै। यो लुसेलको स्टेडियम हो र लुसेलको बाटो छु म यतिखेर चाहिँ। अति सुन्दर छ यहाँ पनि ठाउँ, घुम्ने ठाउँ अनि रोचक ठाउँ छ। स्टेडियमहरू छ त्यहाँनिर चाहिँ। ठुलो एकदमै वर्ल्ड कप फाइनल भएको चाहिँ स्टेडियम त्यही नै हो र लुसेलको। तपाईँहरूले अब यहाँनिर अगाडि जानुभयो भने रेल स्टेसन देख्न सक्नुहुनेछ। यहाँनिर रेल स्टेसन सुरु भइसक्यो र यहाँ हामी झर्नेछौँ र यहाँदेखि चाहिँ रेलमा जानेछौँ। यहाँ रेल स्टेसन छ, यहाँ आइन्छ। फेरि त्यस पछाडि अर्को चाहिँ कहाँको लागि हो भनेर चाहिँ त्यहाँ चाहिँ स्टेसनदेखि अर्को ठाउँ अर्को स्टेसनमा जानुपर्छ र तपाईँले यतिखेर नै हाल्न सक्नुहुनेछ। साँच्चीकै भनौँ त अति सुन्दर देखिरहेको छ, अति सुन्दर बाटो, यी गाडीहरू, यी बाटाहरू अति नै राम्रा देखेको छन्। र म यतिखेर चाहिँ यो अल्खोरदेखि अगाडिको यो दृश्य तपाईँहरूले हेर्न सक्नुहुनेछ। आहा, ल हेर्नुहोस् त ब्रिजहरू कस्तो बनेको छन्। आम्मामामा, यस्तो विकास भएको छ है। यहाँ केही छैन। ल फेरि हामी दोहोरिएर फेरि घुम्दै फेर्दै फेरि त्यही सिटी सेन्टरको कर्नेस बाटो जाँदैछौँ। निकै सुन्दर छ यहाँ चाहिँ ठाउँ, तपाईँहरूले हेर्नुहोस्। र निकै पुराना बिल्डिङहरू छन् यहाँ, नयाँ बनेको कोही केही पनि छैन। लगभग 2007 मा मैले यस्तै देखेको थिएँ र तर यहाँ विकास चाहिँ धेरै भएको छ। हरियाली होइन, लगायत बाटो होइन एकदम सुन्दर बनाएको छ। यहाँ गाडी एकदम भिड हुन्छ। यो बाटो खासै हामी चाहिँ हिँड्दैनौँ र म आज चाहिँ पिकअप लिएर आएको थिएँ, त्यो भएर चाहिँ यो भिडियो पनि बनाउने कोसिस गरेको छु। आशा छ भिडियो पुरै हेर्नु होला है। म पहिला पनि भनेको छु, फेरि पनि भन्दैछु, यो भिडियो चाहिँ पुरै हेर्नुहोला, किनभने पुरै हेर्नुभयो भने यहाँका रमाइला ठाउँ अनि यो रमाइलो दृश्यहरू हेर्न सक्नुहुनेछ। बस पनि तपाईँले यतिखेर निहाल्न सक्नुहुनेछ। अलि अगाडि गइयो भने हामीले खजुरका बोटहरू देख्न सक्छौँ। लगायत अलि अगाडि गयो भने हेर्नुहोस् है के के देखिन्छ त। आहा, हामी यहाँनिर पहिला निकै बेलुकी बेलुकी घुम्न आउने, टक्क बस्ने खाने है, रमाइलो ठाउँ थियो, रमाइलो पनि हुन्थ्यो। तर हामी अहिले यो ठाउँमा छैनौँ, धेरै टाढा छौँ। यहाँदेखि लगभग 1-1.5 घन्टै लाग्छ त्यहाँ यो ठाउँमा जानलाई। त्यो दिन चाहिँ म त्यो काम विशेषताले म एयरपोर्टमा जाने थिएँ। एयरपोर्टमा जाने क्रममा तपाईँहरूको माझ यो मैले भिडियो सुट गरेको थिएँ। आशा छ कतारमा हुने साथीहरूलाई त पक्कै थाहा छ, नहुने साथीहरूलाई चाहिँ यो भिडियो हेरेर पनि थाहा हुनेछ। कतार आउँदै हुनुहुन्छ भने कतारको बाटो। अब पनि म केही सानो छोटो सर्टकट अन्डरग्राउन्डबाट जाँदैछु, तपाईँहरूले यतिखेर निहाल्न सक्नुहुनेछ यहाँका केही दृश्यहरू। हेर्नुहोस्, यो धेरै लामो छैन तर छोटो छ, निकै सुन्दर अनि ब्युटिफुल छ। You are the beautiful place in the very very beautiful in Qatar. So you can see that undergrounds road. अब भने भिडियो हेर्दै गर्नुहोला। यस्तै यस्तै भिडियोको लागि भए पनि गोरे जेठा युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नमस्ते, म पनि बिदा हुन चाहन्छु, अर्को भिडियोमा भेटौँला।